भनिन्छ हाम्रो नेवारहरूको पनि भाषा मर्छ जातिमय, जाति मर्छ देहमय भन्छ। भाषा बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने बल्ल देश बाँच्छ भन्छ। त्यसकारण भाषा भनेको एउटा महत्त्वपूर्ण कुरा हो। र भाषा भनिरहँदाखेरि हामीले पनि नेवार भाषामा हामीले सिकाउने प्रयास गऱ्यौँ नेवारी भाषाहरू। त्यो बेलामा के थियो भन्दाखेरि मैले पनि हेटौँडामा 42 जनाको नाम कलेक्सन गरेर भाषा सिकाउन सुरु गरेको, एक महिना हुँदाखेरि 3 जना बाँकी रह्यो। त्यो के भएको भन्दाखेरि भाषाको महत्त्व थिएन त्यो बेलामा। किनभने अहिले चाहिँ भाषाको के भएको छ त अलिकति महत्त्व भएको छ। अहिले लीला सरले भन्नुभयो अहिले भर्खरै 2 जनाले जागिर पाएको छ, एउटा तामाङ भाषाको जान्ने, एउटा नेपाल भाषा जान्ने। यसरी चाहिँ अहिले भाषाको महत्त्व हुँदै जाँदा यसको अब महत्त्व बढ्दै गएको छ। र बागमती प्रदेशमा विशेष गरी तामाङ भाषा र नेपाल भाषाको लागि ठुलै धेरै पहिलादेखि त्यसको विषयमा लडाइँ चल्दै आइरहेको थियो, आन्दोलनहरू भइरहेको थियो, धेरै कुराहरू भएको थियो। तर बिचमा चाहिँ परिणाम दिने काममा चाहिँ हामी लाग्यौँ। यो पछिल्लो चरणमा आएर संयोग पनि हो, यो हाम्रो बागमती प्रदेशमा अहिले हाम्रो उल्लेखनीय तामाङ र यो नेवार चाहिँ सांसदहरूको सभासदहरूको चाहिँ बाहुल्यता रहेको कारणले गर्दा पनि हामीले जुन यो विधेयक लग्यौँ त्यसलाई पास गराउन सफल भयौँ। हामीले यसको लागि लीलाजी लगायत अहिले नै उहाँले भनिसक्नुभयो, श्रीकृष्णजी उहाँ म लागेर चाहिँ हामी तिनैजना लागेर चाहिँ भाषालाई चाहिँ कसरी अगाडि बढाउने, विधेयक कसरी बढाउने धेरै कुरा एक्सर्साइज गरिसकेपछि यो आइसकेपछि सबभन्दा पहिला चाहिँ यो प्रदेशभरि नै स्थानीय तहमा चाहिँ बोर्ड चेन्ज गर्ने पनि उहाँले अघि नै भन्नुभयो, सायद म नै होला त्यो होइन। अब यस्तो छ अहिलेको अवस्था। अनि हामीले भाषा छोड्नु हुँदैन भन्दा भन्दै पनि मेरो छोरा पनि हामी भाषामा बढी काम गरे भएर मेरो छोरा जन्मेपछि मैले उसलाई नेवारी भाषा मात्रै सिकाएँ। तर पढाउनु लाग्दा कहाँ लानु पऱ्यो भन्दा बोर्डिङमा लानु पऱ्यो। बोर्डिङमा लगेर पहिलो दिन भर्ना गरेको दिनमा त छोरो अक्क न भक्क, न नेपाली बोल्न जानेछ न इङ्ग्लिस बोल्न जानेछ, साह्रै समस्या देखियो त्यहाँ। त्यसपछि हामीले फेरि अर्को बाबुलाई चाहिँ हामीले नेपालीमै सिकायौँ बच्चैदेखि नै। यो चाहिँ के भन्दा हाम्रो परिवेश त्यस्तो खालको छैन होइन, हामी पनि त्यस्तो भएनौँ। फेरि हाम्रो पनि नामको पछाडि महर्जन लेख्दा नेवार हुने होइन, होइन भाषा संस्कृति जानु पऱ्यो। यो तामाङको पनि विभिन्न थर छ, त्यो मात्रै लेखिदिएर भएन, तामाङको संस्कृति भाषाहरू सबै बुझ्नु पऱ्यो, अनि पो बल्ल हुन्छ। र यो जुन भाषा लिपिको कुरा आएको छ, यो लिपि पनि तपाईँहरूको त अलिअलि चलि पनि रहेको जस्तो लाग्छ। हाम्रो नेवार लिपि त चलाउन गाह्रो पनि छ। जुन हाम्रो नेवारको रञ्जना लिपि भनेर जुन संयुक्त राष्ट्रसङ्घमा पेस गरेर लिपि भनेको छ, त्यो लिपि त आलङ्कारिक लिपि हो होइन। त्यो फन्ट हुन्छ नि हामीहरूको विभिन्न इङ्ग्लिसमा, त्यस्तो फन्टमध्ये एउटा फन्ट हो, त्यो चाहिँ अलिक जटिल नै छ। त्यस कारण नेपालमा चाहिँ अलिकति चलाउने चाहिँ नेपाली भाषाको के नेपाल भाषाको चाहिँ नेपाल लिपि भनेर चाहिँ जुन जुन देवनागरीसँग धेरै कुरा मिल्छ त्यसको, त्यो चाहिँ त्यसलाई चलायो भने हुन्छ जस्तो लाग्छ। अब माथि पहल भइरहेछ, तर हामीले चाहिँ जुन हामीले मेहनत गऱ्यौँ लीलाजी हामी लगायत, त्यो हामीले चाहिँ प्रदेश स्तरबाट मेहनत गऱ्यौँ, तर अहिले फल खाने बेला जस पाउने बेला सबै केन्द्रलाई मात्रै दिइरहेको छ सरकारले। त्यो कुरामा पनि हाम्रो थोरै विमति छ। भाषा दिवस मनाउने बेला पनि सरकारले 10 लाख रुपियाँ दियो, काठमाडौँ भाषा दिवस मनायो, यहाँ केही पनि दिएन। यहाँ हामी आफैले गऱ्यौँ, आफ्नै पैसा लगाएर गऱ्यौँ। यहाँ चाहिँ कोही पनि रहनु पनि भएन, लीलाजी र म मात्रै रहेँ जस्तो लाग्छ माथिल्लो लेभल। त्यसरी हामीले यो चिजहरूलाई अगाडि बढाएका छौँ। र यो 3 दिने तामाङ लिपि जुन सिकाएर तपाईँहरूलाई तामाङ लिपिसँग जुन चाहिँ यो त्यो यसलाई परिचित गराउनुको लागि उहाँले जुन जमर्को गर्नुभयो तामाङ पत्रकार सङ्घ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ के हुन्छ, हाम्रो लिपिको सम्वर्धन गर्ने कामहरू हुन्छ, यसलाई अगाडि बढाउने कामहरू हुन्छ। यस्तो खालको कार्यक्रम आगामी दिनमा पनि अझ निरन्तरता दिई, यो 3 दिने होइन, यसलाई अब व्याकरणका कुराहरू आएको छ, त्यो व्याकरणलाई पनि कसरी अगाडि बढाउनु भन्ने कुराहरूलाई लिएर अझ यो कार्यक्रम अझ अगाडि बढाउनुपर्छ। सहभागिता पनि अझ सकिन्छ भने अझ बढी गराउनुहोस् तामाङ उसमा इन्ट्रेस्ट राख्नेहरू भन्दै यो आजको समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो। सायद अब म यो नेवार भाषाको लागि पनि लडेको मान्छे पनि भएको, मेरो पनि एउटा अपर्च्युनिटी भयो, तपाईँहरूको बिच भेटघाट गर्ने मौका पनि पाएँ, त्यसको लागि पनि म नेपाल तामाङ पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट यसको लागि भोलिको दिनमा पनि के गर्नुपर्ने छ भने हामी त्यो कुरा पनि गर्नेछौँ। र मेयर साहब पनि अहिले हाम्रो जनजातिकै हुनुभएको, विशेष गरेर तामाङ नै हुनुभएको भएर उहाँ पनि फेरि कसैले केही लिएर जाँदा नाइ भन्ने खालको नेचरको हुनुहुन्न, त्यो कारणले गर्दा पनि कामहरू गर्न सहजै भइरहेको छ। त्यसमा फेरि पनि आगामी बजेट अब वर्ष बजेट बनिरहेछ, त्यसको पनि फेरि तपाईँहरूले चाहिँ एउटा मौकाको फाइदा उठाउनु पर्ने जस्तो देख्छु म। यसलाई अझ अगाडि बढाउनुहोस्। हामीले चाहिँ बढाउन सकेका छैनौँ नेवारहरूको चाहिँ, तपाईँहरूको यति भए पनि गर्नुभएको छ, हामीले चाहिँ गर्न सकेका छैनौँ। फेरि गर्नु बन्द भएको छ, धेरै पहिलेदेखि निकालेको, यो चलाउनु चाहिँ धेरै गाह्रो भयो। कहिले बजेटको कारणले कहिले के गर्दा चलाउने बन्द हुने चलाउने बन्द हुने गर्दै आइरहेका छौँ हामीले होइन। अहिले फेरि बिचमा चाहिँ अहिले हाम्रो त्यो जुन मेन प्रिन्ट त्यो अफसेट सेटिङ गर्ने सबै गर्ने भाइ हुनुहुन्छ, ऊ बिरामी भएर अहिले रोकिएको छ। हामी श्रावणदेखि फेरि निकाल्छौँ त्यसलाई। नेपाल भाषाबाट एउटा पत्रिका निक्लिरहेको छ। म एउटा तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु कि कृपया तपाईँहरूले पनि एउटा तामाङ भाषाबाट पत्रिका निकालिदिनुहोस् यहाँबाट, होइन? हामी चाहिँ अहिले प्रदेशले चाहिँ तामाङ भाषा र नेपाल भाषालाई हाम्रो कामकाजी भाषाको रूपमा स्वीकार गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी सँगसँगै तपाईँहरूले पनि एउटा पत्रिका निकालिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।